नमस्कार, कार्यक्रम एसटकमा स्वागत छ। म दिलिपा श्री अधिकारी। कार्यक्रम एसटकमा हामीले विभिन्न क्षेत्रमा क्रियाशील रहँदै आउनुभएका विभिन्न व्यक्तित्वहरूसँग समसामयिक विषयमा रहेर कुरा गर्दै आइरहेका छौँ। यसै सन्दर्भमा आज हामी कुरा गर्दैछौँ नेपाल निर्माण व्यवसायी महासङ्घको केन्द्रीय सदस्य पदका लागि उम्मेदवारी दिँदै हुनुहुन्छ दिपक गौतमज्यूसँग। नेपाल निर्माण व्यवसायी महासङ्घको यही साता नयाँ नेतृत्व चयन हुँदैछ, कस्तो नेतृत्व चयन हुँदैछ र के अपेक्षा छ, यही सन्दर्भमा कुरा गर्दैछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
कस्तो तयारी हुँदैछ महाधिवेशनको?
अब हाम्रो यही आगामी मङ्सिर 26-27 गते राष्ट्रिय अधिवेशन एवं निर्वाचन हुँदैछ काठमाडौँको प्रज्ञा भवनमा। देशभरिबाट प्रतिनिधि चयन हुने कार्य सकिसकेको छ र प्रतिनिधिहरूको डाटा पनि हाम्रो केन्द्रीय महासङ्घमा आइसकेको छ र विभिन्न जिल्लाबाट प्रतिनिधि लगायत मुख्य प्रतिनिधिहरू आउने क्रम जारी छ। सम्भवतः आज 23 भोलि 24 गतेसम्ममा सबै प्रतिनिधि मुख्य प्रतिनिधिहरू काठमाडौँ आइपुग्नुहुनेछ।
जस्तो कस्तो नेतृत्वको अपेक्षा छ यहाँलाई चाहिँ?
यस्तो अब निर्माण व्यवसाय सेक्टरको विषयमा नै अलिकति कुरा गर्नुपर्ने हुन्छ नेतृत्व भन्ने बित्तिकै, किनभने नेतृत्वले त्यो समग्र इन्डस्ट्रीलाई नै रन गर्ने हुन्छ नेतृत्व भने।
हजुर
त्यस कारणले हाम्रो व्यवसाय भनेको आजको दिनमा नेपालमा भोलुमेटरी हिसाबले अब टप 3 ठुलो बिजनेस भोल्युममा बिजनेस हो, तर सङ्कटको हिसाबले हामी अत्यन्तै ठुलो समस्यामा भएका अवस्थामा भएका छौँ। अहिलेको अवस्थामा हाम्रो अवस्था त्यस्तो छ। तपाईँलाई म अब 46 सालभन्दा अगाडि नेपालमा खासै त्यत्रो धेरै निर्माण व्यवसायको काम केही पनि भएन। 46 साल पछाडि जब नेपालमा प्रजातन्त्र आयो, तत्पश्चात खुल्ला अर्थनीतिका कार्यक्रमहरू प्रजातान्त्रिक सरकार गठन भए पश्चात आए पश्चात विदेशी सहयोगहरू आउने क्रम भएकोले एउटा स्वर्णिम युग भन्छु म त्यो समयलाई। 46 सालदेखि 51-52 सालसम्म एक खालका निर्माण व्यवसायहरू नेपालमा फर्स्ट आए। स्वर्णिम युग हो एउटा चाहिँ, त्यो समयमा निर्माण व्यवसायहरू फर्स्ट आए। जब 51-52मा तपाईँको जनयुद्ध सुरु भयो नेपालमा, 61, 62, 63, 64 समय भनौँ, अब त्यसको डिस्टर्बेन्सहरू त 64 समय आयो।
हजुर
त्यसले यो व्यवसाय धराशायीमा पर्यो। कसरी धराशायीमा पर्यो भन्दा एकातिर चाहिँ भोल्युम नै आएन, किनभने 46 सालदेखि 52 सालसम्म डेभलप भएको जुन एउटा अर्गनाइजेसनको स्वरूप थियो त्यो स्वरूपलाई धान्न सक्ने खालको बिजनेस नै आएन 52 सालदेखि 63, 64 सालसम्ममा।
हजुर
र त्यो बिचमा अब कतिसम्म भयो भन्दा अब जस्तो कुनै कुनै कामहरू खुल्थे, निस्किन्थ्यो, टेन्डरहरू हुन्थे। हामीले चाहिँ अब कामहरू अधिकांश चाहिँ काठमाडौँ बाहिर अथवा चाहिँ नि जिल्ला सदरमुकाम बाहिरै हुन्थे। विकास निर्माण कार्यहरू त दुर्गम क्षेत्रमै हुने हुन्।
हजुर
त्यतिखेर चाहिँ प्रहार गरिने प्रतिनिधि पनि निर्माण व्यवसायीहरू नै भए, किनभने एक खालको चाहिँ नि त तरल परिस्थिति थियो समाजमा त त्यो बेला त, किनभने तपाईँ हामीले पनि महसुस गरे एकातिर चाहिँ नि राज्य पक्षबाट पनि त्यस्तै थियो, अर्को भनेर चाहिँ युद्ध गरिरहेका पक्षहरूबाट पनि त्यस्तै थियो भने दोहोरो मारमा परे व्यवसायी।
हजुर
र एकातिर चाहिँ त भोल्युम नै कम भएको अवस्था, अर्कोतिर चाहिँ राज्य पक्ष र युद्ध गर्ने पक्षको मारमा चपेटामा पर्दाखेरि निर्माण व्यवसायीहरूको अवस्था यति धेरै खस्कियो कि अहिलेको अवस्थामा निर्माण व्यवसायीहरू चाहिँ अत्यन्तै दुखित अवस्थामा छन्। त्यस कारणले गर्दाखेरि अब हुने नेतृत्व अथवा तत्पश्चात आएको नेतृत्वले यो सेक्टरलाई केही हदसम्म माथि उठाउने काम चाहिँ गरेको छ, तर हाम्रा बिचमा धेरै चुनौतीहरू छन्।
हजुर।
कस्ता चुनौतीहरू भन्दा कानुनका चुनौतीहरू छन्। कानुन निर्माण व्यवसायी मैत्री छैन, राज्य मैत्री छ। कानुनले गर्दाखेरि हामीलाई चाहिँ नि धेरै हदसम्म चाहिँ खुलेर काम गर्न अथवा हाम्रा अधिकारहरूलाई स्थापित गर्न नसक्ने खालको छ। त्यस कारणले तुरुन्तै सार्वजनिक खरिद ऐनलाई परिवर्तन गर्नुपर्ने, नियमावली परिवर्तन गर्नुपर्ने एजेन्डा, हाम्रो एजेन्डा चाहिँ 1-1.5 वर्ष 2 वर्षदेखि मिडियामा हामीले चाहिँ विभिन्न समयमा भनिरहेकै कुराहरू हुन् र यो कुराले केही हदसम्म चाहिँ नि सफलता पनि पाइसकेको छ। अहिले मेरो जानकारी अनुसार चाहिँ अहिले प्रधानमन्त्रीको कार्यालयबाट चाहिँ संसदमा जाने तयारीमा छ हामीले मागे अनुसारको कानुन, र अब आउने नेतृत्वले ती कुराहरूलाई पनि चाहिँ डोर्याएर लान सक्ने खालको नेतृत्व अब आउनुपर्छ भन्ने मेरो बुझाइ हो।
जस्तो निर्माण व्यवसायहरू राष्ट्र निर्माणका महत्त्वपूर्ण अङ्ग हुन्, तर खासै समन्वय देखिँदैन, के लाग्छ यहाँलाई?
होइन, यस्तो छ, अब तपाईँलाई 10वटा कुकुर छन् बाटोमा, एउटा पाउरोटी फ्याँकिदिनुहुन्छ भने पछाडि र 10वटै कुकुर भएका छन् भने पछाडि त्यो एउटा पाउरोटीको पछाडि 10वटा कुकुरहरू लुछाचुँडी, 10वटा पाउरोटी फ्याँकिदिनु भयो भए अथवा 8वटासम्म फ्याँकिदियो भए समन्वय हुन्थ्यो होला।
हजुर हजुर
अब सबै भएका छन् व्यवसायी, अब कामको सङ्ख्या चाहिँ कम छ, भोल्युम कम छ, अनि तीमाथि कानुन चाहिँ गैर मैत्री छ हामी व्यवसायीको भने पछाडि त समन्वयमा ती कुराहरूले पनि त असर पार्छ नि।
जस्तो विभिन्न टेन्डर मार्फत चाहिँ निर्माण व्यवसायले दादागिरी देखाए पनि भन्ने छ, यसमा चाहिँ के भन्नुहुन्छ यहाँले?
दादागिरी भने निर्माण व्यवसायीले कसरी देखाउँछन्? अहिले भनेको कम्प्लिट इबिडिङको सिस्टम छ नेपालमा।
हजुर
तपाईँले अमेरिका बसेर अथवा फ्रान्स बसेर टेन्डर बिड गर्न सक्नुहुन्छ नेपालको भनेपछि दादागिरी भने के अर्थले? दादागिरी चाहिँ निर्माण व्यवसायमाथि चाहिँ दादागिरी छ।
हजुर।
जो निर्माण व्यवसायीहरू आफ्नो काम लिएर चाहिँ आफ्नो कार्यस्थलमा पुग्छन् त्यतिखेर चाहिँ स्थानीय गाउँमा अथवा चाहिँ स्थानीय टोलमा भएका अब भनौँ न हुन्छ नि हाम्रो समाजमा त अब यो चाहिँ कस्तो हाम्रो समाजको स्वरूप त अहिले त तपाईँ हामी सबैले चाहिँ जाने समाजको स्वरूप छ। ती समाजमा जन्मेका पात्रहरूले उहाँहरूमाथि चाहिँ कम्पनीका ओनरहरू अथवा कम्पनीका कर्मचारीहरूमाथि चाहिँ दादागिरी गरिरहेको छ, जसलाई चाहिँ राज्य पक्षले फेरि प्रोटेक्ट गर्न चाहिँ खोजेको पनि देखिँदैन र सकेको पनि छैन।
जस्तो ई टेन्डर चाहिँ पूर्ण रूपमा लागू भएको छैन, यसमा चाहिँ भइसक्यो?
भइसकेको छ, हजुर भइसकेको छ नेपालमा यो।
हजुर, कहिलेदेखि भयो यो, के छ?
अब कम्प्लिटली अब अहिले सब तपाईँ भन्नुहोस् नेपालको 95% कार्यालयहरूमा इलेक्ट्रोनिक बिडिङ मार्फत बिड हुन्छ।
हजुर।
अब यो लागू भए त लगभग 5-6 वर्ष भयो सुरुवात भए, तर अबको अहिलेको स्टेजमा 95% प्लसमै चाहिँ इलेक्ट्रोनिक बिड युज हुन्छ।
जस्तो निर्माण व्यवसायका कारण नै ठेक्का पट्टाहरू ढिला भए, काम समयमा सम्पन्न भएन भन्ने आरोप पनि छ। खास यो तपाईँहरूले ढिला नै गर्ने गरेको हो कि खास कसको दोष छ, के हो यो?
यो विषय राम्रो प्रश्न सोध्नुभयो। निर्माण व्यवसायी भनेको मैले धेरै ठाउँमा भने पनि कुरा नोकर हो हामी भने, हामी सरकारी अथवा क्लाइन्टको नोकर हो।
हजुर
हामीलाई यस्तो यस्तो काम गर भनेर भनेको कुरा अराएको कुरा गर्ने हो। हाम्रो दायित्व भनेको यदि राज्यले जग्गाको व्यवस्था राम्रोसँग गरिदिने हो भने, कन्स्ट्रक्सन मेटेरियलहरूलाई चाहिँ नि सर्वसुलभ ढङ्गले चाहिँ पाउने वातावरण बनाइदिने हो भने, सामाजिक संरचनाहरूलाई चाहिँ निर्माण व्यवसाय मैत्री बनाइदिने हो भने र अनि बजेट निकासाहरूका कुरा छन्, भुक्तानीहरू समयमा गरिदिने हो भने हामीले चाहिँ नि काम चाहिँ समयमा सम्पन्न गर्न सक्छौँ। तर नेपालको कन्टेक्स्टमा त अहिले मैले भने चारैवटा बुँदा चाहिँ अपोजिट छन्। अब तपाईँको कन्स्ट्रक्सन मेटेरियल हुँदैन, जस्तो अब काठमाडौँमै तपाईँले भर्खरै थाहा पाउनुभयो होला मिडिया मार्फत अथवा चाहिँ प्रत्यक्ष रूपमा देख्नु होला, मान्छेले आफ्नो व्यक्तिगत घर बनाउने चाहिँ डन्डी बाँधेर र फर्मा बाँधेर चाहिँ महिनौ दिन फर्मा कुहिने बेला हुन्जेलसम्म पनि गिटीको उपलब्ध नभएर चाहिँ अन्तिममा अब बाध्य भएर अब सार्क आउने भयो, राष्ट्रको इज्जतै जाने भयो भनेर दुनियाँदारी कम्प्रोमाइज गरेर चाहिँ अहिले कति महिना पुससम्मको लागि भनेको छ के अरे गिटी खुलाएको छ।
हजुर।
अब कन्स्ट्रक्सन मेटेरियल नै छैन तपाईँको, कहिलेकाहीँ चाहिँ नि यस्तो चाहिँ अभाव भइदिन्छ तपाईँको इन्धनको, इन्धन नै हुँदैन। जबकि हाम्रा चाहिँ साइटहरू भने हाम्रा चाहिँ कन्स्ट्रक्सन प्रोजेक्टहरू चल्ने भने त मेसिन गाडी घोडाबाट हो, तिनीहरूलाई त इन्धनको आपूर्ति त अनिवार्य रूपमा चाहिँ नि एनी टाइम चाहिँ एभाइलेबल हुनुपर्छ। अब ती कुराहरू जस्तो अब समयमा उपलब्ध नभए पछाडि त निर्माण व्यवसायले कसरी काम गर्न सक्छ? गर्नै सक्दैन नि।
जस्तो कहिलेकाहीँ चाहिँ सबै कुरा सम्पन्न हुँदाहुँदै पनि ठेकेदार भाग्यो भन्ने हुन्छ, के छ यो चाहिँ खास के भाग, कहीँ कतै एक दुईजनाले गर्दा असर परेको हो कि के हो?
होइन यस्तो छ अब, होइन त्यस्तो अपवाद त जुनसुकै पेसामा पनि हुन्छ, जुनसुकै क्षेत्रमा हुन्छ। जस्तो अब तपाईँको अन्य व्यवसायहरूका विषयमा पनि चाहिँ कुनै त्यो त व्यक्तिगत आचरणका कुराहरू पनि भयो। अब त्यसरी एउटा एउटा व्यक्तिको आचरणलाई लिएर त अब महासङ्घले अथवा मैले नै आफूले तपाईँले यसरी चाहिँ सार्वजनिक हिसाबले सोधेको अवस्थामा मैले उत्तर दिन नसकौँला, तर समग्रमा यो व्यवसाय सङ्कटमा छ।
हजुर।
सङ्कटमा किन भयो मैले अघि नै भनिसकेँ कि हाम्रा चाहिँ विभिन्न फ्याक्टरहरू छन् जसले गर्दाखेरि, अनि मैले अघि बिचमा तपाईँलाई भने कुकुरको उदाहरण दिएर 10वटा कुकुर छन् एउटा पाउरोटी फ्याँकिन्छ, जसले गर्दाखेरि लुछाचुँडी गरेर चाहिँ आफ्नो कम्पनीको अस्तित्व बचाउनलाई निर्माण व्यवसायीहरू जानुपर्ने परिस्थिति छ, जसले गर्दाखेरि लोबिट पनि हाल्नुपर्छ व्यवसायीले बाध्य भएर। लोबिट हाल्ने क्रममा चाहिँ नि अब तपाईँको हाम्रो मार्केटको चाहिँ त कुनै ट्रेन्ड छैन। मार्केट आज चाहिँ अब भन्नु गिटीकै बालुवाको ज्वलन्त उदाहरण छ अहिले हामीसँग काठमाडौँमा 9-10 हजार 12 हजार रुपियाँ पाउने टिप्परको गिटी चाहिँ अहिले तपाईँको 22,000 रुपियाँ पर्छ होइन। रेट चाहिँ हाम्रो सेम नै हुन्छ भनेपछि त परिस्थितिले पनि भाग लान कोही त बाध्य हुन्छन् होला नि।
जस्तो कहिलेकाहीँ कारवाही गर्नुहुन्छ कि हुँदैन सङ्गठनको हिसाबले उनीहरूलाई?
सङ्गठनको हिसाबले कारवाही गर्ने भनेको अब त्यसरी रिपोर्टहरू पनि परेको छैन, तर कारवाही गर्ने खालको परिस्थिति नै हुँदैन।
हजुर
तपाईँको व्यवसाय नै यति धेरै पीडित छ कि व्यवसायको पक्षमा लड्नुपर्ने हुन्छ नि महासङ्घ त, किनभने राज्यले पनि अब पेल्ने हामीलाई नै।
हजुर
मैले तपाईँलाई अहिले भर्खरै भनेको कुरालाई फेरि मैले दोहोऱ्याउनु पर्ने हुन्छ। समयमा निर्माण सामग्रीहरू उपलब्ध हुने खालको वातावरण नबनाउने, समाजमा चाहिँ आमन चैनको स्थिति नबनाउने। अनि अहिले नेपाल बन्द हुन छोडेको छ। अझ नेपाल बन्द भएको बेला म तपाईँलाई मेरो एउटा प्रोजेक्टको मलाई याद आउँछ, 365 दिनमा हामीले त्यो डाटा यहाँ 210 दिन बन्द भएको थियो एकताका, यो कति सालतिर भनेपछि 57 58 59 सालतिर होइन।
हजुर।
त्यस्तो परिस्थितिमा हामीले काम कसरी गर्ने?
हामी त त्यो परिस्थिति भोगेर त्यो परिस्थितिले पिल्सिएर आएका व्यवसायीहरू हो नि, त्यस कारणले त्यस्तो परिस्थिति नहोला।
जस्तो निर्माण व्यवसाय महासङ्घले चाहिँ सरकारबाट गरेको अपेक्षा के हो?
होइन, राज्यले अहिले हामीले चाहिँ नि यस्तो यस्तो कानुन हुनुपर्छ भनेका छौँ। जस्तो हामीले के भनेका छौँ भन्दाखेरि यो संसारमै प्र्याक्टिसमा आएका कुराहरू बिड क्यापेसिटीको नियम लागू हुनुपर्छ।
हजुर।
हामीले अहिले भनेको कुरा बिड क्यापेसिटी भने जुन कम्पनीसँग जति क्षमता छ त्यो अनुसारले चाहिँ उसले काम पाउने परिपाटीको विकास भयो भने एउटा चाहिँ नि यो व्यवसाय बिस्तारै उद्योगमा परिणत हुन्छ। किनभने बिड क्यापेसिटी अनुसार गरे पछाडि कन्स्ट्रक्सन कम्पनीहरूले पनि हामीले चाहिँ हाम्रो क्षमता अनुसार काम पाउँछौँ भन्ने कुरामा सुनिश्चितता भए पछाडि उनीहरूले आफ्नो क्षमता अभिवृद्धि गर्न लाग्छन्। अहिलेको अवस्था भनेको त्यो छैन। अहिलेको अवस्था भनेको तपाईँको जतिसुकै लो बिड गर्नुहोस् र आफ्नो चाहिँ पहुँच पुग्छ भने अथवा नेपालको ब्युरोक्राट्स त पनि मैत्री छैन, निर्माण व्यवसाय मैत्री छैन अथवा राष्ट्रप्रति जिम्मेवार छैन ब्युरोक्राट्सलाई त हामीले सधैँ दोष लाउने नै गरे हो होइन। उनीहरू चाहिँ त अब तपाईँको साधारण कुराहरूमा पनि बिक्री भइरहेको चाहिँ धेरैवटा उदाहरणहरू त हामीले दिनदिनै मिडियाहरूबाट सुनिएको छ। भनेपछि अब व्यक्तिगत आचरण त कसको के हुन्छ र को मान्छेको कोसँग चाहिँ एट्याचमेन्ट हुन्छ र कसले कसको लागि इन्ट्रेस्टमा काम गर्छ भन्ने कुराहरूले पनि ओभरअल देशको विकास प्लस निर्माण व्यवसाय सेक्टरलाई नै असर पारेको मेरो बुझाइ छ। त्यस कारणले एउटा चाहिँ नि त्यस टाइपको कानुन अर्थ हामीले भनेको छ, अब प्राइस एस्कालेसनमा चाहिँ एउटा लिमिटेसन छ, लिमिटेसन हुनु हुँदैन। त्यस पछाडि म्याथ थप गर्नलाई चाहिँ तपाईँको हामीले प्रशस्त ग्राउन्डहरू दिँदा दिँदै पनि राज्य पक्षले चाहिँ हामीले चाहिँ अब नेपाल बन्द भइरहेको हुन्छ, कन्स्ट्रक्सन मेटेरियल नपाइरहेको हुन्छ, हाम्रो त कन्स्ट्रक्सन पिरियड त कोल्याप्स भएर गइरहेको हुन्छ भने पछाडि त म्याथ थप पाउनु पऱ्यो। म्याथ थप पाए पछाडि अब त्यो म्याथ थप भएको समयमा पनि चाहिँ नि बढेको रेटहरू अनुसार चाहिँ हामीले भुक्तानी पाउनु पऱ्यो। यी टाइपका कानुनहरू हामीले चाहिँ प्रपोज गरेका छ राज्यलाई र राज्यले यो काम मात्रै गरिदियो भने यो व्यवसाय चाहिँ फेरि उद्योग भएर जान्छ।
जस्तो नेपालमा चाहिँ के गर्न सकिन्छ यसलाई चाहिँ उद्योगै बनाएर लानको लागि चाहिँ?
होइन, कानुन सुधार गर्नु पर्यो। अहिले मैले भनेकै कुरा तपाईँको राज्यले चाहिँ नि हामी मैत्री कानुन बनाइदिनु पर्यो, जुन हामीले चाहिँ नि पेस गरिसकेका छ।
हजुर।
हुन त अस्ति भर्खरै कन्स्ट्रक्सन एक्सपो भएको थियो 3-4 दिन 5 दिन अगाडि, त्यसको उद्घाटनमा हाम्रो माननीय भौतिक योजना मन्त्री विमलेन्द्र निधिज्यूले भन्दै हुनुहुन्थ्यो अब 3-4 दिन 5 दिनमै हामी चाहिँ यो कानुनलाई चाहिँ क्याबिनेटमा लाने तयारी गरिरहेछौँ भन्नुहुन्थ्यो। यदि उहाँले त्यसरी भनेअनुसारै हो भने त अब हाम्रा सुखद दिन आएको भन्ने पनि मेरो बुझाइ हो।
जस्तो विदेशबाट पनि यहाँ निर्माण व्यवसाय आइरहेका छन्, यसले चाहिँ नेपालका व्यवसायहरूलाई कतिको असर पार्छ?
होइन, विदेशबाट यस्तो छ, अब विदेशबाट नेपाल आइरहेका थिए ठुल्ठुला काममा, तर अहिले भर्खरै सर्वोच्च अदालतले गरेको जुन हामीले एउटा चाहिँ नि अध्यादेश के भन्छ मुद्दा दायर गरेको थियो, त्यसको चाहिँ अध्यादेश खारेज गरे पछाडिको अवस्थामा अब 60 लाखभन्दा माथिको निर्माण कार्यमा चाहिँ सम्पूर्ण विदेशीहरू आउन पाउने खुल्ला भएको छ। यदि यो कुरालाई कानुन त नसच्याउने हो भने अबका दिनमा नेपालमा 60 लाख रुपियाँभन्दा माथिका जतिसुकै भोल्युमका काममा पनि विदेशीहरू आउन सक्ने एउटा चाहिँ मार्ग प्रशस्त भएको छ त्यो सर्वोच्च अदालतको फैसलाले। त्यस कारणले अहिले अब आउन लागेको कानुनमा यी कुराहरूलाई पनि एड्रेस गरेको छ। त्यस कारणले यो आउन लागेको कानुन छिटो आउनु पर्यो।
जस्तो नेपाल र विदेशी व्यवसायमा चाहिँ के फरक छ?
नेपाली र विदेशी व्यवसायमा त आकाश जमिनको फरक छ। म तपाईँलाई इन्डियाको उदाहरण दिउँ।
हजुर।
इन्डियाको सबभन्दा ठुलो कन्स्ट्रक्सन कम्पनी एलएनटी हो, लार्सन एन्ड टर्बो, जसले नेपालमा आजभन्दा 15-20 वर्ष अगाडि 8-10 करोडको काम गर्न पनि आउँथ्यो। तर उसले चाहिँ नि 15-20 वर्षको पिरियडमा अहिले उसको अहिलेको चाहिँ पर इयर टर्नओभर 80,000 करोड इन्डियन करेन्सी उसको पर इयर टर्नओभर। र अहिले हाम्रो नेपालको सबभन्दा ठुलो कन्स्ट्रक्सन कम्पनीको टर्नओभर, इयरली टर्नओभर भनेको 200 करोड, 80,000 crore Indian currency into 1.6 factor त छँदैछ नेपाली करेन्सीमा ल्याउनलाई। र नेपाली सबभन्दा ठुलो कन्स्ट्रक्सन कम्पनीको टर्नओभर भने 2 करोड, 200 करोड भनेपछि यो विभेद भने त मेरो विचारमा 200-300 गुणाको फरक होला नेपालको सबभन्दा ठुलो कन्स्ट्रक्सन। एउटा डाटा त्यसले पनि त एउटा इन्डिकेसन त देखाउँछ नि हामी कहाँ छौँ भनेर।
हजुर।
र इन्डियाको सबभन्दा ठुलो अथवा त्यस्तै पाकिस्तानको मलाई अपडेट छैन डाटा, अथवा भुटानको छैन, अथवा चाइनाको छैन। अब समग्र संसार भने त इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा गएको छ नि होइन, त्यहाँ त ठुला ठुला भोल्युमका कामहरू हुन्छन्। अब त्यहाँ चाहिँ कन्स्ट्रक्सन कम्पनीहरूमा चाहिँ एउटा चाहिँ नि व्यावसायिकता छ, उद्योगमा कन्भर्ट भएको छन्, उनीहरूमा एउटा कर्पोरेट कल्चरहरू छ। हाम्रोमा त केही पनि छैन नि तिनीहरू। त्यस कारणले हामी त उनीहरूको तुलनामा त कहाँ छौँ कहाँ छौँ। अनि अहिले फेरि जो भर्खरै सर्वोच्च अदालतको फैसला अनुसार त अब त 60 लाखभन्दा माथिको काममा पनि विदेशी आउने नियम ल्यायो भने त अब त हामी त के भन्छ पत्ता साफ भएर जाने परिस्थिति छ, जसको लागि हामीले बुलन्द आवाज उठाउनै पर्ने हुन्छ।
जस्तो परिवर्तन चाहिँ कसरी गर्ने, के लाग्छ यहाँहरूलाई?
परिवर्तन हुन हाम्रो पार्टबाट पनि जरुरी छ होइन।
तर हाम्रो पार्टबाट जरुरी हुनुभन्दा पनि पहिला राज्य भनेको एउटा अभिभावक हो मेरो बुझाइमा। किनभने निर्माण व्यवसाय भन्नुहोस् अथवा पत्रकार भन्नुहोस् अथवा चाहिँ नि मेनपावर व्यवसायी भन्नुहोस् अथवा सुन व्यापारी भन्नुहोस्, यी भने नेपाली जनतै हुन् त, हामी सबै यसको अभिभावक भने राज्य हो। र राज्यले ती झुन्डहरूको, ती अर्गनाइजेसनहरूको, ती महासङ्घहरूको के छ त समस्या र उनीहरूलाई के कारणले उनीहरू चाहिँ नि पछि परिरहेका छन् भन्ने कुरालाई सिरियसली हियरिङ गर्ने एउटा प्र्याक्टिस भयो भने र एउटा चाहिँ सिरियसली अफिसियल अथवा अनअफिसियल चाहिँ इन्टरेक्सनहरू गर्ने प्र्याक्टिसहरू चाहिँ राज्य पक्ष र व्यवसायी पक्षहरूमा भयो भने यसले चाहिँ नि एउटा मूर्त रूप लिन सक्छ। किनभने अब हामीले युद्ध गर्ने जति सबै गरिसक्यौँ। नेपाली जनताले हामीले यदि 7 सालदेखि चाहिँ नि भने मतलब 7 सालको आन्दोलन देखिया जीवित व्यक्तित्वहरू पनि त नेपालमा अहिले जिउँदै हुनुहुन्छ, उहाँहरूले के भोग्नु भएन होला नेपालमा भने 7 साल 17 साल देख्नुभयो, 26 साल देख्नुभयो, 36 साल देख्नुभयो, 46 साल देख्नुभयो, अनि 51 साल 52 सालदेखि 62 63सम्म देख्नुभयो, 63 64को आन्दोलन देख्नुभयो, संविधान सभा देख्नुभयो, दोस्रो संविधान सभाको पुनर्निर्वाचन भएको पनि देख्नुभयो। भने संसारका राजनीतिक प्र्याक्टिस अब नेपालमा कुनै बाँकी छैन जस्तो लाग्छ मलाई। यदि संसारकै इतिहास पल्टाएर हेर्ने भने पनि यो 7 सालदेखि लिएर अहिलेसम्मको स्थितिमा आइपुग्दाखेरि अथवा दोस्रो संविधान सभाको चुनावको स्थितिसम्म आइपुग्दाखेरि अब कुनै पनि पोलिटिकल प्र्याक्टिस हाम्रो नेपालमा संसारमा भएका प्र्याक्टिस कुनै पनि बाँकी छैन। त्यस अर्थमा अब कति हामी राजनीति गर्ने, अब भनेको आर्थिक क्रान्ति गर्नुपर्छ। आर्थिक क्रान्ति गर्ने क्रममा त इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट एउटा चाहिँ त महत्त्वपूर्ण पार्ट हो। किन इन्फ्रास्ट्रक्चर नै तपाईँ टुरिज्म डेभलपमेन्टको कुरा गर्नुहुन्छ, टुरिज्म डेभलपमेन्टमा पहिला के हुनु पर्थ्यो भन्दा इन्फ्रास्ट्रक्चरले चाहिँ एउटा सर्टेन एउटा स्वरूप लिनु पऱ्यो, अनि चाहिँ हामीले पर्यटकहरू लान सक्छौँ अथवा स्टार होटेलहरू बन्नु पऱ्यो, होटलहरू बन्नु पऱ्यो, एक्सेस रोडहरू बन्नु पऱ्यो त्यो ठाउँसम्म पुग्नको लागि, अथवा केबल कारहरू बन्नु पऱ्यो। भने इन्फ्रास्ट्रक्चर तपाईँ ल अर्को कल्पना गर्नुहोस् जलविद्युत बनाउने इन्फ्रास्ट्रक्चर, तपाईँ चाहिँ नि शैक्षिक क्षेत्रमा क्रान्ति ल्याउने, पहिला त इन्फ्रास्ट्रक्चर तपाईँले बिल्डिङ त बनाउनु पऱ्यो एटलिस्ट, अथवा त्यो बिल्डिङसम्म जाने बाटो बनाउनु, अथवा के भन्छ तपाईँ कृषिको कुरा आउँछ इन्फ्रास्ट्रक्चर, तपाईँले चाहिँ कृषि सडकहरू डेभलप गर्नु भएन अथवा आधुनिक टाइपका चाहिँ नि धान भण्डारहरू बनाउनु भएन, बिउ भण्डारहरू बनाउनु भएन, आखिर इन्फ्रास्ट्रक्चर भनेको एभ्रिवेयर इन्फ्रास्ट्रक्चरसँग मात्रै चाहिँ नि रिलेटेड कुरा छ।
हजुर
त्यस कारणले पहिला इन्फ्रास्ट्रक्चर सेक्टरलाई नै होल्ड गर्ने संस्था भने त हामी हो नि, प्रतिनिधि पात्र भने त हामी हो नि।
हजुर
त्यस कारण हाम्रा कुरा पहिला राज्यले सुन्नु पर्यो, हामीसँग अफिसियल्ली अनअफिसियल्ली इन्टरेक्सन गर्नु पर्यो र हाम्रा कुरालाई सिरियसली लिएर गयो भने देशले एउटा चाहिँ नि मूर्त रूप पाउन सक्छ। अघि मैले भन्दा भन्दै म अब कहाँ पुगेँ, अब आर्थिक क्रान्ति गर्ने बेला भयो हाम्रो त। आर्थिक क्रान्ति गर्ने क्रममा इन्फ्रास्ट्रक्चर सेक्टर नै हो, हामी नै सक्षम हुनुपर्छ। हामी सक्षम नभइकन तपाईँको इन्डियनले आएर अथवा चाइनिजले आएर अथवा अमेरिकनले आएर यो देशको चाहिँ कुना काप्चामा पुगेर काम गर्न सक्दैन। उनीहरूलाई चाहिँ नि त्यो प्र्याक्टिस पनि छैन, त्यो भूगोलमा उनीहरू भिजेका पनि छैनन्, त्यो भूगोलमा उनीहरू भिज्न पनि सक्दैनन्। किनभने हाम्रो भूगोल त अनौठो भूगोल छ नि। तपाईँ एउटा चाहिँ तराईको कुनै एउटा पोइन्टबाट आधा घन्टा चाहिँ ड्राइभिङमा जानुभयो भने तपाईँ चाहिँ हप हप गर्मी हुने ठाउँबाट चाहिँ लुकलुक जाडो हुने ठाउँमा आधा घन्टामा पुग्नुहुन्छ। यो त संसारकै विचित्रको भूगोल भए मुलुकमा त आएर अरू संसारका मान्छेहरूले त आएर त्यहाँ गर्न सक्दैन नि। भने चाहिँ हामीले गर्न सक्छौँ, हामीसँग त्यो अनुभव छ, हामीसँग त्यो क्षमता छ। हामीले नेपालका चाहिँ कुना काप्चा देखेका छौँ। अथवा मेरो व्यक्तिगत कुरा गर्नुहुन्छ भने म नेपालको चाहिँ नि लगभग 71-72वटा जिल्लामा पुगेको छु, मैले त्यहाँका गाउँ गाउँ पुगेको छु।
हजुर।
म जस्ता त 17,000 साथीहरू छन्। हामीले त धेरै कुरा गर्न सक्छ नि यो देशमा। त्यस कारणले हामीलाई चाहिँ नि दरिलो बनाउने पर्छ। यसको लागि म पत्रकारहरूलाई पनि चाहिँ नि अनुरोध गर्छु, तपाईँहरूले पनि जिम्मेवारी हिसाबले यो सेक्टरको समाचारहरूलाई सम्प्रेषण गर्नुपर्छ। राज्यले पनि जिम्मेवार हुनुपर्छ। हाम्रो नारै छ, बनाऊ पूर्वाधार, बनाऊ सर्वपक्ष जिम्मेवार, राष्ट्र निर्माण बनाऊ सर्वपक्ष जिम्मेवार भने राष्ट्र निर्माणको हकमा सबै पक्ष जिम्मेवार हुनुपर्छ। अनि त्यस कारणले राष्ट्रले चाहिँ एउटा रिजल्ट पाउन सक्छ।
कार्यक्रममा एकैछिन विश्रामपछि फेरि उपस्थित हुनुहोस्। बिग्रियो, यसलाई रेकर्ड गर्नुपर्छ।
फेरि यता हेरेर फेरि गर्नु, फेरि यताबाट सट्टै यता हेर्नु।
कार्यक्रममा एकैछिन विश्रामपछि फेरि उपस्थित हुनेछौँ।
कस्तो भयो?
यो तपाई हाम्रै सम्पत्ति हो। यसको जगेर्ना गर्नु तपाई हाम्रै कर्तव्य पनि। यो सँगै हाम्रो इतिहास जोडिएको छ।
भावी सन्ततिको लागि यसको महत्व अपरिहार्य छ। जनहितका लागि यस टेलिभिजन।
विश्रामपछि कार्यक्रम स्टकमा पुनः स्वागत छ। आज हामीसँग कार्यक्रममा हुनुहुन्छ दिपक गौतम, जो निर्माण व्यवसाय महासङ्घको महाधिवेशनका लागि केन्द्रीय सदस्यको उम्मेद्वार हुनुहुन्छ। स्वागत छ यहाँलाई फेरि।
धन्यवाद।
जस्तो निर्माण व्यवसायी सङ्घमा चाहिँ राजनीतिक हाबी भयो भन्ने पनि छ, अब महाधिवेशन आउँदैछ, यो चाहिँ कसरी लिनुभएको छ यसलाई? त्यो गलत हो कि सही हो?
गलत हो।
हजुर
हामी व्यवसायी हो, सबभन्दा पहिला हामी नेपाली हो, त्यस पछाडि व्यवसायी हो, त्यस पछाडि मात्रै हामी कुनै पार्टीको चाहिँ बिल्ला भिरेका मान्छेहरू हौँ।
हजुर
अहिले सशक्त हिसाबले एउटा पक्षले यो कुरालाई छिराउन खोजिरहेछ। मैले अब सार्वजनिक हिसाबले, अब तपाईँको टेलिभिजन मार्फत बोल्दाखेरि सार्वजनिक हिसाबले बोले पनि हो, त्यस्ता मान्छेहरूलाई हामीले बहिष्कार गर्नुपर्छ, जुनसुकै पार्टीको होस्, जुनसुकै पार्टीको बिल्ला भिरेर आए पनि हामी व्यवसाय आजसम्म नेपाल निर्माण व्यवसाय महासङ्घ 2054 सालमा दर्ता भयो अथवा 2054 सालमा महासङ्घ दर्ता हुनुभन्दा अगाडि पनि यो विभिन्न ठेकदार सङ्घ अथवा नेपाल निर्माण व्यवसायी सङ्घ मात्रै भनेर महासङ्घ नभइकन विभिन्न स्वरूपमा चाहिँ यसको अस्तित्व 2047 सालदेखि चाहिँ नेपालमा छ। आजको दिनसम्म नेपाल निर्माण उद्योगलाई प्रतिनिधित्व गर्ने यस संस्थामा राजनीतिको रङ लागेको थिएन। तर यसपालि एउटा झुन्डले, म त्यो झुन्डको नाम नलिउँ, तर एउटा झुन्डले चाहिँ नि म कुनै पार्टीको आधिकारिक उम्मेदवार हो अथवा पार्टीको आधिकारिक लाइनबाट आएको मान्छे हो भन्ने खालको चाहिँ ब्ल्याकमेल गरिरहेछ।
हजुर।
त्यो पक्षलाई हामीले बहिष्कार गर्छौँ, त्यसलाई चुनावमा पनि बहिष्कार गरेर देखाउँछौँ र हामी सामाजिक हिसाबले पनि त्यो पक्षलाई बहिष्कार गर्ने प्रयास गर्छौँ।
जस्तो अहिले हुने महाधिवेशन चाहिँ 17 हो, अहिलेसम्म 17 चोटि चाहिँ कसरी कार्य समिति गठन भयो?
17 चोटि नै तपाईँको चाहिँ नि विभिन्न पक्षका मान्छेहरू आउनुभएको छ यहाँ।
हजुर
कहिले चाहिँ नि काङ्ग्रेस निकटका व्यक्तिहरू जित्नु भएको छ, कहिले एमाले निकटका व्यक्तिहरू जित्नु भएको छ, कहिले चाहिँ नि तपाईँको राप्रपा नजिकका मान्छेहरूले जित्नु भएको छ। तर उहाँहरूको पार्टी पनि के हो भन्ने कुरा उहाँहरू अध्यक्ष भएको चाहिँ 2-4 वर्ष पछाडि अथवा उहाँहरूको कार्यकाल सिद्धिएको 2-4 वर्ष पछाडि मात्रै पनि थाहा भएका उदाहरणहरू पनि छन्। भनेको त हामी शुद्ध व्यवसायी हो। हाम्रो व्यवसाय आज सङ्कटमा छ। हामीले व्यवसाय उत्थानको लागि राज्यसँग चाहिँ नि छलफल गर्नुपर्ने अथवा राज्यसँग चाहिँ हामीले काँधमा काँध मिलाएर चाहिँ हिँड्न अथवा स्ट्रगल गर्नुपर्ने परिस्थितिमा अहिले चाहिँ नि राजनीतिक कुराहरू यहाँ छिराएर यो संस्थालाई भान्न खोज्ने व्यक्तिहरू अहिलेको यो अधिवेशनमा देखा पर्नु भएको छ। हामी यो कुरालाई चाहिँ नि एकदम तपाईँको चाहिँ नि हृदयबाटै बहिष्कार गर्छौँ र तिनीहरूलाई चाहिँ नि हामी चाहिँ नि यो कुरा चाहिँ अब आउने चुनाव मार्फत पनि हामी रिफ्लेक्ट गर्छौँ।
जस्तो महाधिवेशन सहमतिका आधारमा हुने चाहिँ कतिको के छ तयारी, हुन्छ कि हुँदैन?
अब सहमतिको आधारमा पनि हुन सक्थ्यो, तर त्यो एउटा यस्तो झुन्ड आइदियो यसपालि, एउटा यस्तो चाहिँ नि सानो झुन्ड आइदियो एउटा पार्टीको चाहिँ ब्याज बोकेर।
हजुर हजुर
किनभने तपाईँलाई म एउटा सत्य कुरा म चाहिँ डिस्क्लोज गर्न चाहन्छु कि निर्माण व्यवसायी महासङ्घमा आजको दिनमा पनि मेरो विचारमा प्रतिनिधि, मुख्य प्रतिनिधि भएर आउने व्यक्ति अथवा केन्द्रीय कार्य समितिको व्यक्तिहरूमा प्रजातन्त्रवादीहरूकै भनौँ व्यक्तिगत उनीहरूको आस्थालाई हेर्ने हो भने प्रजातन्त्रवादीहरू नै चाहिँ बढी छन्।
हजुर
तर त्यति हुँदाहुँदै माओवादी राज्य कालमा चाहिँ एउटा समानान्तर क्रान्तिकारी टाइपको चाहिँ निर्माण व्यवसायी सङ्घको एउटा चाहिँ प्यारेलल उपस्थिति थियो यो देशमा। तर पछि उहाँहरूले पनि यति जिम्मेवार भएर यो कुरालाई म त्यो धन्यवाद दिन चाहन्छु हाम्रो क्रान्तिकारी मित्रहरूलाई कि उहाँहरूले पनि के भने हाम्रो यो भनेको त राजनीति गर्ने थलो होइन रहेछ, हाम्रो यो भनेको त नितान्त व्यावसायिक हो संस्था हो, जसले गर्दाखेरि हामीले राजनीति गर्नु हुँदैन। हाम्रो दुईवटा सङ्घ जुन क्रान्तिकारी भनिएको सङ्घ र महासङ्घ एलायन्स हुनुपर्छ भनेर एलायन्स भयो। ठुलो कुरा हो यो, कुनै पनि संस्थामा भएको छैन त्यस्तो। तपाईँ हेर्न सक्नुहुन्छ, रेकर्ड चेक गर्न सक्नुहुन्छ। तपाईँको नेपाल निर्माण व्यवसायी महासङ्घ र क्रान्तिकारी निर्माण व्यवसायी सङ्घबीच एउटा चाहिँ भव्य कार्यक्रम भएर एकीकरण भएको उदाहरण छ। त्यस कारण हामी के भन्छौँ भन्दाखेरि हाम्रो संस्थाको घरभित्र छिर्नुभन्दा अगाडि हामीले लगाएको राजनीतिक कोट गेटमा फुकालेर अनि हामी छिर्छौँ भन्ने एउटा हामी महान नारा लिएर हिँडेका छौँ। त्यस कारणले हामी राजनीति छिर्न दिँदैनौँ, दिन खोज्ने तत्त्वलाई पराजित गर्छौँ, सामाजिक रूपले बहिष्कार गर्छौँ।
जस्तो यहाँ पनि उम्मेदवारी दिँदै हुनुहुन्छ, के छ यहाँको एजेन्डा चाहिँ?
मेरो एजेन्डा भने त निर्माण व्यवसायीहरू सम्मानजनक हिसाबले काम गर्न पाउनुपर्छ, मैले सधैँ नै उठाइरहेको आवाज।
हजुर।
र निर्माण व्यवसाय हो यो हाम्रो।
अहिले 90% भन्दा बढी निर्माण व्यवसायीहरू घाटामा काम गरिरहेछन्।
हजुर।
अब घाटामा काम गर्नुको पछाडि फेरि अब यी धेरैवटा कारण छन् जसको हामी पनि एउटा कारक होला, तर हामीभन्दा बढी कारक राज्य पक्ष होला। अब यो दोष लाउने थुपर्ने काम नगरौँ, तर हामी घाटामा 90% भन्दा बढी निर्माण व्यवसायीहरू घाटामा काम गरिरहेछन्। व्यवसाय भन्ने शब्दै यस्तो शब्द हो कि जसले नाफा कमाउनु उसको नैसर्गिक अधिकार हो।
हजुर।
व्यवसायीले नाफा कमाउनै पर्छ, नाफा कमाउनुपर्छ, कमाएको नाफाको राज्यको नियम कानुन अन्तर्गत चाहिँ उसले कर तिर्नुपर्छ। यी भन्ने चाहिँ यो ब्ल्याक व्हाइट कुराहरू हुन्, यी भनेको चाहिँ हुने कुराहरू हुन्, यो भनेको ऐन सम्मत कानुन सम्मत कुराहरू हुन्। त्यस कारणले गर्दाखेरि मेरो एजेन्डा पोइन्ट वाइज अघि मैले फेरि अब यसको व्याख्या धेरै गरेँ। एउटा चाहिँ नि नाफा कमाउनु व्यवसायको अधिकारको लागि म काम गर्नेछु।
हजुर।
सम्मानपूर्वक निर्माण व्यवसायले काम गर्न पाउनुपर्छ, एउटा सामाजिक एउटा चाहिँ नि उसको इज्जत चाहिँ माथि पुग्नुपर्छ। जुन कुराहरूलाई अलिकति व्याख्या गर्ने भने विदेशमा कन्ट्र्याक्टरहरूको हैसियत र नेपालमा कन्ट्र्याक्टरहरूको हैसियत धेरै फरक छ। विदेशी कन्ट्र्याक्टरहरूको जुन एउटा हैसियतमा उनीहरूको चाहिँ उपस्थिति छ उनीहरूको राज्यमा समाजमा, त्यो उपस्थिति हाम्रो देशमा पनि हुनुपर्छ। र अर्को मैले उठाएको अलिक नयाँ कुरा लाग्छ, म पुस्तान्तरण भन्छु।
हजुर।
पुस्तान्तरण भने मैले देखेको अथवा मैले सुनेको अथवा मैले गरेको अध्ययन अनुसार तपाईँको एउटा पुस्ता अथवा दुईटा पुस्तामा सफल व्यवसायहरू भनेको छैटौँ सातौँ पुस्तामा गएर चाहिँ सफलता भएका उदाहरणहरू संसारमा प्रशस्त छन्। हाम्रो व्यवसायमा के छ त भन्दाखेरि एउटा पुस्ता पछाडि पलायन भएर जाने अथवा म नै मेरो छोरालाई चाहिँ यो व्यवसायमा नलाउने खालको मेन्टालिटी चाहिँ अहिलेदेखि तयार गर्ने।
हजुर।
अब त्यो तयार गर्नुको पछाडि फेरि अब अघि मैले भनेका कारणहरू हुन्छन्, किनभने यसमा आएको फ्रस्ट्रेसनले त्यो भएको हो। त्यस कारण यी फ्रस्ट्रेसनहरूलाई घटाउने र पुस्तान्तरण गरेपछि एउटा चाहिँ रिजल्ट आउँछ नि, एउटा इन्डस्ट्री बन्छ, एउटा चाहिँ नि देखिने खालका कुराहरू चाहिँ दोस्रो पुस्ता तेस्रो पुस्तामा गएर चाहिँ राज्यले पनि पाउँछ, त्यो इन्डस्ट्रीले पनि पाउँछ, त्यो इन्डस्ट्रीमा भएका चाहिँ कर्मचारीहरूले पाउँछन्। त्यस कारणले मैले चाहिँ अहिले ठ्याक्कै उठाएका तिनवटा कुरा चाहिँ पुस्तान्तरण, सामाजिक सम्मान र नाफा, व्यवसाय पश्चात नाफा, मेरा तिनवटा एजेन्डा हो।
जस्तो अघिल्लो नेतृत्वले चाहिँ कस्तो राम्रो काम गर्यो, के लाग्छ यहाँलाई?
होइन, लथालिङ्गै थियो हाम्रो व्यवसाय, त्यसलाई एउटा अलिकति भए पनि ट्र्याकमा अथवा तपाईँले अलिकति भन्दा पनि निकै ठुलो उपलब्धि भएको छ यसपालि हाम्रो।
हजुर।
जस्तो हाम्रो संविधान सभामा यसपालि 22-23 जना निर्माण व्यवसायीहरू नै प्रत्यक्ष चाहिँ नि सभासद भएर जाने वातावरण तयार भएको छ।
हजुर।
जबकि अघिल्ला चुनावहरूमा चाहिँ एक दुईजना फाटाफुट्टा कतै कतैबाट देखिन्थ्यो हाम्रो व्यवसायीहरूको उपस्थिति भने यसपालि हाम्रो चाहिँ त्यो भोल्युमको चाहिँ व्यवसायीहरू हुनुहुन्छ, उहाँहरू अहिले महत्त्वपूर्ण पोस्टमा बसेर संविधान सभामा पनि काम गरिराख्नु भएको छ, संविधान निर्माण प्रक्रियामा हुनुहुन्छ। यसले गर्दाखेरि हामीलाई यो वातावरण आउनुको पछाडि अहिले पछिल्लो समयको नेतृत्वले, पछिल्लो निर्माण व्यवसाय महासङ्घको नेतृत्वले गरेका उपलब्धिमूलक कार्यहरू यसले चाहिँ नि हामीहरू चाहिँ हामी मिडिया सेक्टरमा पनि पछाडि थियौँ, हाम्रो चाहिँ नि के भन्छ राज्य पक्षले पनि कुरा सुन्दैन थियो, अहिले हाम्रो कुराहरू सुन्न थालेको छ, हामीलाई एउटा चाहिँ नि अलिकति मूल्य दिन थालेको छ। म तपाईँलाई एउटा उदाहरण दिउँ, यो राम्रा कुराहरूलाई भन्नुपर्छ।
हजुर।
माननीय भौतिक योजना मन्त्री विमलेन्द्र निधिज्यू भौतिक योजना मन्त्री हुने भएको लगभग छुट्टै समयमा उहाँले चाहिँ नि होइन म यो व्यवसायमा जहाँ पनि समस्या देख्छु, काम कन्ट्र्याक्टरले काम ल्याएको छ काम भएको छैन, अनि काम भए पनि राम्रो भएको छैन, समयमा कुनै कामै सकिँदैन, के हो यो कुरा त, यसमा त कहीँ न कहीँ त प्रब्लम छ, म उहाँहरूसँग बसेर इन्टरेक्सन गर्छु भनेर उहाँले इन्टरेक्सन गर्नुभयो। इन्टरेक्सन मैले आफ्नो फेसबुकबाट पनि मैले उहाँलाई लेखेका थिएँ अथवा मैले अन्य ठाउँहरूमा पनि मैले आफ्नो हिसाबले भनेका थिएँ। उहाँले गर्न भने राज्यले यस्ता कुराहरूको थालनी गर्नु पऱ्यो। उहाँले चाहिँ के हो त प्रब्लम, किन हुँदैन त यसो भन्दाखेरि त तपाईँसँग मैले इन्टरभ्यू गरेरै यसको टोटल प्रब्लम आधा घन्टाको समयमा म भन्न पनि सक्दिनँ अथवा मैले भनेका कुराहरू हेर्नेले बुझ्न पनि सक्नुहुन्न, किनभने कति कुरा त टेक्निकल कुराहरू होलान्, मैले सर्फेसमा भन्ने हो होइन। तर एउटा टेक्निकल युनिट बनाएर राज्यले एउटा चाहिँ नि छुट्टै संयन्त्रै बनाएर अथवा मन्त्री लेभलकै मान्छेहरूले त्यस खालका चाहिँ इन्फर्मल इन्टरेक्सन प्रोग्रामहरू गरेर हाम्रा समस्याहरूलाई पनि बुझेर जाने भने त जान्छ। र त्यो वातावरण चाहिँ यो पछिल्लो नेतृत्वले तयार पारेको मेरो बुझाइ हो।
जस्तो देशभरका व्यवसायलाई चाहिँ एकमुष्ट लिएर अगाडि हिँड्नको लागि चाहिँ यहाँले के पहल गर्नुहुन्छ, यहाँले चुनाव जिते पनि अथवा नजिताको घडीमा पनि?
अब म आफूलाई निर्माण व्यवसाय सेक्टरको युवा निर्माण व्यवसायी भन्छु, किनभने मेरो उमेर समूहले पनि म त्यही वर्गमा पर्छु।
हजुर।
अब मैले अहिले केन्द्रीय सदस्य पदको उम्मेदवारी दिया भने मेची अञ्चलबाट मैले चाहिँ आफ्नो उम्मेदवारी दिने एक खालको एउटा मनस्थिति तयार गरेको छु। तर त्यति हुँदाहुँदै पनि मेरो जिम्मेवारी भने चाहिँ राष्ट्रभरिका निर्माण व्यवसायीहरूलाई अघि मैले भनेका एजेन्डामा कसरी लैजान सकिन्छ, भन्ने कुरामा रहन्छ र त्यो प्रयास मेरो रहनेछ।
अब अलिकति व्यक्तिगत कुरा गरौँ, निर्माण व्यवसायमा चाहिँ कसरी प्रवेश गर्नुभयो?
मैले मेरो बुवाले स्थापना गर्नुभएको कम्पनी हो र म सानो हुँदादेखि नै मलाई यो सेक्टरमा इन्ट्रेस्ट थियो, अलिक च्यालेन्जिङ सेक्टर भयो हुनाले।
हजुर।
र मैले जब मेरो आफ्नो पढाइ सिद्ध्याएँ, ग्रेजुएसन सिद्ध्याएँ, ग्रेजुएसन पछाडि म यो व्यवसायमा एउटा चाहिँ जिम्मेवार व्यक्ति भएरै प्रवेश गरेर आज त्यो समय पनि 20 वर्ष काटिसकेको छ म प्रवेश गरेको।
जस्तो सफल व्यवसाय बन्नको लागि चाहिँ कतिको गाह्रो छ?
निर्माण व्यवसाय सफल नेपालमा कोही पनि छैन आजको दिनसम्म।
हजुर हजुर।
अब कोही पनि छैन भन्नुको पछाडि अघि मैले अगाडि उठाएका कारणहरू नै हुन्। एउटा दुईवटा कम्पनी होला, एउटा दुईवटा कम्पनी सफल भयो भनेर यो उद्योग सफल भयो भनेर मान्दिनँ। तर निर्माण व्यवसायीहरूले नेपालमा राम्रा अपर्च्युनिटीहरू पाउनु, राम्रो रेटमा काम पाउनु, कानुन मैत्री हुनु, समाजमा काम गर्ने वातावरण हुनु भने नेपालका निर्माण व्यवसायीहरूले संसारभरिका निर्माण व्यवसायीहरूले गर्न नसकेको कुरा गरेर देखाउन सक्छन् भन्ने चाहिँ मलाई चाहिँ लाग्छ।
सक्यो। अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा तपाईँलाई धन्यवाद दिन चाहन्छु सर्वप्रथम, किनभने तपाईँले मलाई यहाँ बोलाएर मेरो आफ्ना भावनाहरूलाई जनतामाझ, श्रोतामाझ चाहिँ पुर्याउने एउटा अवसर दिनुभयो र हाम्रो आसन्न साधारण सभा एवं निर्वाचनमा राजनीतिक खोल लगाएका व्यक्तिहरूलाई बहिष्कार गर्नमा हामी सबै पक्ष लागौँ, जुटौँ र एउटा चाहिँ यो व्यवसायलाई राष्ट्र नै निर्माण गर्ने एउटा महत्त्वपूर्ण सेक्टर भएको व्यवसाय हो र यसमा चाहिँ राम्रा व्यक्तिहरू र यस संस्थामा चाहिँ धेरै वर्ष काम गरिसकेका अनुभवी व्यक्तिहरू, यो संस्थाका चाहिँ केन्द्रीय प्रतिनिधिहरू, केन्द्रीय पदाधिकारीहरू, केन्द्रीय सदस्यहरू भएर आउन् भन्ने खालको काममा चाहिँ आम श्रोताहरू लगायत तपाईँहरू सबै चाहिँ यो काममा लागिदिनुहोस् भन्ने चाहिँ म आग्रह गर्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रम एसटकमा हुनुहुन्थ्यो दिपक गौतम, निर्माण व्यवसायी महासङ्घको आगामी महाधिवेशनका लागि केन्द्रीय सदको केन्द्रीय पछि गरौँला, फेरि स्टार्ट गरौँ। दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो दिपक गौतम, जो निर्माण व्यवसायी महासङ्घको आगामी महाधिवेशनका लागि केन्द्रीय सदस्य पदको लागि उम्मेदवार दिँदै हुनुहुन्छ। आजलाई कार्यक्रम स्टक यति नै। विकासका लागि प्रतिबद्ध यस टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।